ट्याक्क होटलबाट निस्केर जाँदैछौँ। टोलीहरू सब बसिसक्यो।
अलि उता सर्नु अब तपाईँ।
हामी जानु।
अब हाम्रो यात्रा सुरु हुन्छ।
हामी उता
ल चढ्नु चढ्नु ल।
होइन, अलि यसो मिल्नु भनेको क्या।
ल एउटा खुट्टा हो त्यसरी
अब मासु त अगाडि आइज न, त पछाडि आइज।
ट्याक्क लगाएर हालेर
त अलि अगाडि सर्नु हो।
स्याउ।
साउलेको दिएको थियो।
हाई
बाजेले खान्छ क्या।
ल
गाइस, आइनको त सियाएछ आइज यता।
ल बाजेले
टिस्युले मुख बाजे स्याउ
ल अब हामी निस्किँदैछौँ।
खेल्न मारे। सिपुगा कुस्तिन आइनको।
यस
पुसे सके।
अब आँटले।
अगाडि हेर्ने हो हामीले।
नहेर्ने ला।
खासमा चाहिँ यस्तै लाइट बल्नुपर्ने हो, लाइट बलेन।
यताको लाइट त बल्छ।
ल केही देखेको छैन अगाडि।
तपाईँसँग बाल्ने हो।
के छ त ल एसी लगाएपछि देखिन्छ सबै। ल ल यस्तो हुस्सु लाएर
उही पाउन
बाटो देखिएको छैन।
उही भनेको त टाढोको उही पनि
बिस्तारै बिस्तारै जाँदैछौँ हामी।
तल।
झर्नाको फोटोग्राफ कोही गएको छोराले।
कस्तो राम्रो झर्ना देखेको है। वा,
वा आ आ उ उ भन्छ यो।
यसमा चाहिँ झर्ना खिच्न आइनेहरू।
पानी परेर बाटोहरू चाहिँ अलिअलि बिग्रिया रहेछन्, यस्तै छ।
यो झर्ना
म जान्छु झर्ना। पानी।
आकाश पानी परेको अनि
बाटो बाटोमा चाहिँ पहिरो गइरहेको छ, तर सफा नि भइसकेको भने
नभयो भने के हुन्छ के?
बाटो चाहिँ
3-4 दिन अगाडितिरको होला झर्नु
खतरा खतरा पहिरो गयो रहेछ।
होइन के भयो?
छन्।
म के भन्छु कि माउन्टेन नभयो भने हाम्रो ठाउँ के हुन्छ?
यहाँको फेरि माटै रातो हो क्या, यस्तै ढुङ्गै के। त्यो हेर्न खतरा देखेको थियो है सन।
यस्तो हाम्रो हाउसहरूमा,
हाम्रो दौरा
ऊ तल खोला देख्यो,
हाम्रो हाउस जस्तो।
फ्ल्याटमा
तर घाम लाग्छ अब, पानी त पर्दैन, मैले हेरिसकेँ उसमा
फ्ल्याटमा आयो भने त हामी माउन्टेनमा जाने होला।
क्लाउडमा। यस्तै हो बाटो अब फर्केर
बालुवा
फर्केर पाँच नपुगेसम्म बाटो।
यो भिलेजलाई 7 किलोमिटर माथितिर चाहिँ एकदम राम्रो गाउँ छ रहेछ गाइस।
म रातभरि सुतेन तेरो मम्मी सुतेर।
अघि चाहिँ माथिदेखि पहिरो आएर
माथिबाट यस्तै हो
यसरी आगो गर्दो रहेछ कि माथिबाट।
माटो, हेर्न माटो कस्तो रातो
माथिदेखि यहाँ पहिरो आएर
त्यही त।
बिरेनुन जस्तो के।
है तल्लैसम्म गाइस।
यहाँ
कति त्यहाँ चाहिँ झर्ना छ है गाइस।
तल त्यो कस्तो राम्रो देखेको भाइ, सेतो छल छल।
तलमा चाहिँ रातो देखिया, तर माथि चाहिँ हल्का राम्रो देखेको छैन।
त्यो भिराको गएर खिच्छ झर्नामा।
खिच्दा नि अब हल्का अब्सेस्ड हुने मान्छेहरू म जस्तै।
यहाँ
डुम्री खोलामा आयौँ हामी गाइस। डुम्री खोला,
हिमालय।
यही खोलाको झर्ना थियो
यही खोलाको चाहिँ झर्ना त्यहाँ तल है, राम्रोसँग देखेको चाहिँ छैन तर
यहाँ चाहिँ त्यो ढुङ्गा रहेछ, त्यो तल के ढुङ्गा रहेछ नि, राम्रो देखेको के त्यो चट्टान जस्तो ढुङ्गा रहेछ नि।
पोखरा है।
पोखरा।
यहाँबाट यता जाने उसमा चाहिँ
कता?
प्युठानको खलङ्गा जाने चाहिँ त्यो पुलबाट यता जाने।
खलङ्गा चाहिँ यहाँबाट यता जाने हो।
हामी स्वर्गद्वारी सिधै जान्छौँ
ए
अब 32 किलोमिटरमा
यहाँबाट। ऊ त्यहाँ लेखेको छ
ऊ त्यहाँ लेखेको रहेछ
ल है।
लिबाङ भनेको उस के रोल्पाको सदरमुकाम 63 किलोमिटर,
लुवाङ कता? 63,
62 32
स्वर्गद्वारी त 32 किलोमिटर छ,
32 किलोमिटर,
किलोमिटर छ।
खलङ्गा 25, खलङ्गा नजिक रहेछ यार स्वर्गद्वारीभन्दा।
खलङ्गा 25। हामी चाहिँ यहाँ अब
यहाँबाट सिधै जान्छ, उता चोक छ कि
खै के हो भन्ने ठाउँमा आइपुग्यौँ।
ओ यताबाट जाने हो क्या त्यहाँ
ए मेन बजार यताबाट खलङ्गा।
सदरमुकाम जाने यताबाट, हामी सिधै जान्छौँ लेबाङ।
हामी चाहिँ सिधा स्वर्गद्वार,
अब हामी स्वर्गद्वारी।
यताबाट रोल्पा पनि जान्छ।
यहाँबाट चाहिँ रोल्पा पनि जान्छ गाई।
32 किलोमिटर रहेछ त, टाढा पो रहेछ त।
यताबाट जाने रोल्पा होला नि।
अब हामी अगाडि गएर भिडियो बनाउँछु है।
सुलीचौर रोल्पा हुँदै जाने। भिङ्ग्री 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 बजार।
भिग्री बजार, भिग्री।
यहाँबाट अब कताबाट जानुपर्छ कि यहाँबाट यस्तो दाहिने देब्रे छिरेर जानुपर्छ। बाटो बजार बाटो चाहिँ ठुलो बनाएर रहेछ अहिले चाहिँ। हामी अब एकछिनमै स्वर्गद्वारी जाने बाटोतिरबाट छिर्छौँ। भिङ्ग्री बजार आइपुग्यौँ। यहाँबाट उकालो लाग्नुपर्छ।
हामी चाहिँ यो स्वर्गद्वारी पुग्न त पुगेको छैन, त्यसको त्यो भित्री बजार भन्ने रहेछ बाटो भनेर
ए स्वर्गद्वारी जाने बाटो आयो ल। स्वर्गद्वारी जाने भालुबाङ पनि तल। ल द्वारी ल गेटै हो, हामी स्वर्गद्वारी प्रवेश।
बिहानै हिँडेको म उहाँ उसमा पुगेपछि ओर्लिएपछि फोन गर्छु भनेर नगरेको म।
ओके ल अब हामी यहाँबाट माथि उक्लिन्छौँ है। मन्दिरमा लाने यहीँदेखिबाट हो।
नलाग्दो रहेछ हो, डाँडा काँडा कस्तो उसको रहेछ पहाड।
अब हामी नन स्टप उक्ल्यौँ माथि माथि गएर स्वर्गद्वारी मन्दिर जाने बाटो।
खै अझै लाग्छ होला, खै कति लाग्छ कुनै देख।
ओके छ त ल
ए यहाँबाट
स्वर्गद्वारी जाने बाटो।
सल्लाह।
त्यसो भए हामी अहिले उकालो उक्लिँदै हो। ल फाइनल्ली हामी यताबाट दाङ घरै जाने बाटो हो त्यो। फाइनल्ली हामी स्वर्गद्वारीको गेटमा आइपुग्यौँ। अब यहाँबाट हिँडेर जानुपर्छ। हामीले एकछिन अब गाडी एकछिन साइड लगाउँछौँ यहाँ टक्क लगाएर। ल फाइनल्ली हामी एकछिन पहिला एकछिन बसौँ, पहिला एकछिनमा जाउँला हो।
मोबाइल
माथि उक्लिनु छ के आत्तिरहेको छ, माथि पुग्नै छ बाँकी। ऊ आउटोले। ल ल फाइनल्ली हामी स्वर्गद्वारीको प्रवेशद्वारमा पुग्यो। एन्टी लाइट परेर केही पनि देखेन। ल खै थाहा छैन त्यो चाहिँ। यो हाम्रो स्वर्गद्वारी प्रवेशको लागि चाहिँ यो अब के होला, यो दुनियाँथरी रहेछ यसो। ल कल्याण होस्, सबैको भलो होस्, सबैको राम्रो होस्। उकालो छ, हामी जाने बेला त उकालो ठिकै थियो, अहिले त
बढेछ अहिले चाहिँ।
ट्र्याक्टर जाने बाटो चाहिँ ठिक छ। अहिले दौडाएछ त्यो एकछिनपछि फ्या फ्या हुन्छ, सबले बोक्नुपर्छ यहाँ। अगाडि आयन बाबा सुजेन, यो फेरि हाम्रो ट्रिपल जुडिया छ नि है ठुलो मम्मीले। घोडामा अलिक पर गएपछि चढ्ने, हिँड्न नसकेपछि यस्तो छ। ल अलिअलि उकालो ठिक छ, उकालो
अहिले त ठिक छ, अब हल्का अगाडि जाउँ न।
ठाडो ठाडै छ। ल
बेइज्जतै हो नि है। हामी गोसाइकुण्ड जाँदा बाबा त्यो बुढी बज्यै चढ्यो, म चढ्नै सकेन।
ए ओके वेट गर नि त हामीलाई है।
दामी रहेछ भएकोमा। यो क्लिन हुन्छ कि कहिले कहिले यो किरा
के यो जुवा हो बाबा?
What
is.
mummy यहाँबाट कसरी
mummy cheating?
Yes.
आउँछ?
ल मम्मीले चिट गरेर त्यहाँबाट हिँडेर।
मम्मी, यो कसरी आउनु आउनुहुन्छ त?
ल सामान आउँछ ए फन्नी हेर न भिडियो।
ल अब हाम्रो सर्टकटबाट हिँड्यो यस्तो।
यसरी
चस्मा त लगाउनु त, घामले पोलेन
चिप्ले चिप्ले झरेर।
हो। नाक नभएर त हाम्रो नाक छैन नि त, गुरुङहरूको नाक हुँदैन भने थाहा छैन, त्यही भएर नाकको डाँडी छैन।
मेरो फोन त म
त्यही भएर ऊ छोरा र छोरी उहाँ पुगिसक्यो, बाउ र आमा यता छ, बाउको बाउ र आमा तलतिर कता हो कता हो होइन। यस्तै छ रमाइलो। छोरो चाहिँ उहाँ लुक्का नै हिँडेर। ओ my God.
फेरि यता बस्नु पाउँदैन।
ल सबैजना ल वेट गर्ने,
बाजेहरू खै उता छ बाजे, बाजे खै बाजे।
बजेहरू आउँदैछ कि एकछिन यहाँ वेट गर्ने त। ल देख्यो, ल सुजन गुरुङ त्यहाँ वेट गर्दैछ।
पानी देखे। हो सुटकाई। Look at that suitcase.
What
Yes, suitcase.
कहाँ हिँड्छु?
छिटो।
सिधा हिँड्ने।
यहीँ छु।
सुजन दिदी यतै छ।
भिडियो गराऊ भन त फानेको।
ल
ल बाबा, ल बाबा, सुजन बाबा भिडियो गराउनु फानेको
ल हजुर, कसको भिडियो गरिरहेको छु त, तिम्रो भिडियो गरिरहेको छु मैले।
फानेको होइन फानेको भनेको।
ऊ बजे पनि आउनुभयो, देख्नुभयो?
बाजे आऊ छिटो बस्न।
ल ल बजे आउनुभयो।
सबजना आयो।
ऊ फाने
सुजेन
ल
भिडियो गराइदिएन मेरो यहाँ ठ्याक्क हिँडेको
के भनेको
आइसक्यो कि यहीँबाट।
म कति हिँड्नै राखेको थियो, मेरो खुट्टा दुखी थियो अनि यतै बस्नु पर्छ। खुट्टा दुख्यो भने यता आऊ।
ल बस्नु। यो जमरा राख्ने के हो नेपाली के हो यस्तो?
खता यस्तोहरू ओढाइदिने ठाउँ रहेछ कि यो
गोर्खा चौतारा रे, गोर्खा चौतारा।
ध्वजा चढाउने ठाउँ।
के चलाउने ठाउँले, के
ध्वजा होइन के चढाउनु
ल ए यस्तो ध्वजाहरू
चलाउने ठाउँले, के झन्डाको चलाउने ठाउँ यो।
टुक्राहरू खै के के को टुक्राहरू चढाउने ठाउँ रहेछ।
त्यसले अब
खुट्टा दुख्यो, अब एकछिन आइपुग्यो हिँड।
त्यत्रो लङ डिस्टेन्स गऱ्यो भने दुख्छ। स्लो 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 डिस्टेन्स गर्नु पऱ्यो नि।
काशी बोकेर लिएर जाऊ, खुट्टा दुख्दैन।
अब सुत्छ सक्छ।
नै
ऊ हेर कति
स्लो स्लो गर्नुपर्छ कि तिमी चाहिँ एकदम यस्तो लङ गर्नुहुन्न नि, यस्तो लङ गऱ्यो भने दुखिहाल्छ।
स्लो गर्छु
एकदम स्लो। त्यही भएर पो फाने पनि खुट्टा दुखेर
भने
यस्तो गरेर
हिँड्न सकेन, नत्र त दुखिहाल्थ्यो।
के भयो रे, हिँड्न सकेन आएन। ए my God, ऊ हेर त पछाडि डग आछ।
ल छिटो यसो यसो गर्दै हिँड ल, डग जसरी हिँड ल।
डगको घोडामा चढ्ने।
डगको घोडा चढ्ने रे। ल फानेसँग हिँड
होला भन्यो, डुन्डा डुन्डा भन्यो।
बिस्तारै स्लो।
जम्प गर्छु।
त्यही जम्प गऱ्यो भने थाक्छ क्या।
खैले त पानी अलिकति
पानी डन्डा यता बस, यता यता छ।
अब कस्तो अप्ठ्यारो अप्ठ्यारो चढेको क्या बस्नलाई नि।
बस्न नि नमिल्ने भए हेर्नु न।
किन न
थाक्यो
थाक्यो।
उता हिँड छिटो।
ल।
धेरै बेर छैन भने नि त अङ्कलले अलिकति छ अरे ल हिँड।
यता एउटा खुट्टा दुख्यो।
यो धर्मशाला, हामी अहिले धर्मशालानिर आइपुग्यौँ। अब लगभग धेरै छैन पुग्नलाई, अब नजिकै छ।
बाबा म सिक भएको,
ऊ त्यो एउटा हाइट छ अलिकति, त्यसपछि त्यहाँबाट हामी मन्दिर नगरौँ, त्यसरी कराउनु हुँदैन, साइलेन्टली।
बाबा म सिक भएको नि, सिक।
अब ऊ त्यति हाइट हो, त्यो हाइट कट्ने बित्तिकै मन्दिरमा आइपुग्यौँ। यो धर्मशाला, वाटर फाउन्टेन, इलाका प्रहरी कार्यालय स्वर्गद्वारी 2051। अब हामी आयो स्वर्गद्वारीको गेटमा।
पारिस आयो।
हो त्यो स्वर्गद्वारीको गेट हामी आइसकेका छौँ।
यो न्युको हो। बाबा, यो new something like that.
हजुर, हामी चितवनबाट सर, हामी 1 2 3 6जना, बाबुसँग 7जना।
आऊ
शङ्कर गुरुङ।
मायन
9855064855।
यहाँ गुलुना।
55 हजुर सर। भयो सर, thank you.
उतै बसेको थियो एकछिन नि। मऱ्यो। स्टिफिन भयो, स्टिफ।
डेथ भयो नि त। अनि बाजे स्वर्गवास भयो, स्वर्गवास।
कसरी के भएको यो?
नेपालीमा स्वर्गवास।
नेपाली नभन न प्लिज।
इङ्ग्लिस।
भयो तिम्रो बाबा।
तिम्रो बाबा कसरी डेथ भयो अरे?
बिरामी भएर आयो भएर दुखेर।
ए।
खालि सिकाइ बाबाले बुझ्दै बुझेन। ल, यो चाहिँ हाम्रो स्वर्गद्वारीको गेट।
फाइनली खुट्टा दुखिछ अब।
हामी फाइनल्ली स्वर्गद्वारी प्रवेश गर्दैछौँ।
प्लिज
फाइनली we are, ल हामी स्वर्गद्वारीको प्रवेशद्वारमा छिर्दैछौँ। ल सबको रक्षा गर्नुहोस्। ल हल्ला नगर, हल्ला गर्नु हुँदैन यहाँ।
यसो त छ।
कोही पनि हल्ला गर्नु हुँदैन यहाँ। मन्दिरमा आएर हल्ला गर्छ त। सबै छ। ए मन्दिर त त्यहाँ बनाउँदै रहेछ यार। मन्दिर त बनाउँदै रहेछ। त्यो हो, त्यो हो, जतासुकै छ यहाँ। अब घुम्ने हो आफ्नै सुरले। ड्रोन उडाउन पाउँदैन अरे यहाँ। सो किन सोच्नु पर्दैन न। ऊ त्यो होम हाल्ने ठाउँ चाहिँ त्यो छ। होम हाल्ने ठाउँ चाहिँ यो हो। यहाँ ऊ धुवा देख्नुभयो होला। कन्टिन्यू यस्तो नै क्या समय 5 बजीदेखि बेलुका 9 बजीसम्म खुल्दो रहेछ। मन्दिर परिसरभित्र जल चढाउने पुरै इङ्ग्लिस हिन्दी लेखेको छ त यार, हामी त नेपाली नै बुझ्थ्यो त यार। पान गुड्का खानेको रहेछ, चप्पल लगाना मनाइ हे। ल खेले त हुन्छ, खोले नि हुन्छ नखोले नि हुन्छ। चिसो लाग्छ नि त, चिसो लाग्यो भने के गर्ने? ल ल फेरि एकचोटि। ल अब हामीले जुत्ता फुकाल्छौँ, माथि राखिदियो बाबु। त्यो हाम्रो लाइनमा राख, हाम्रो लाइनमा जाउँ। खाने भिडियो बनाउँदै जाउँ।
ज्ञानी भए भेट्दै परे अन्ति भने नबिर्से है।
होम हाल्ने मन्दिर उल्टो घुम्या छ घुम्ने। खास यसरी छिर्ने हो, अन्त जताबाट छिर्ने नि। गौशाला त्यता रहेछ। गौशाला भनेको गाईहरू गोरुहरू राख्ने ठाउँ क्या त्यता चाहिँ। पाउँछ त्यता त गयो नि भयो नि। ऊ त्यो त्यो हिमालको रेन्ज देखिने उ त्यहाँ देख्यो हिमाल, माछापुच्छ्रे, अन्नपूर्ण, उ तिनीहरू त्यही रेन्ज। यो चाहिँ होम हाल्ने ठाउँ हो कि मन्दिर हो त्यहाँ। पूजा गर्ने चाहिँ त्यहाँभित्र हो। त्यो मन्दिर खै भत्का हो कि बना हो कि हो?
के खै? खै को खै?
होइन, हाम्रो माउन्टेन खै भनेको। होइन,
अघि नै यिनीहरूले देख्यो भने यो साग जस्तो लाग्यो।
हाम्रो माउन्टेन खै बाबा भन्नु न। हाम्रो माउन्टेन खै, हाम्रो माउन्टेन खै बुझुङ्गा।
भुजुङ्ग यता होइन। ल खै त।
अब कपडा वाला झोरवा कहाँ गए?
गई आएर वही का दिन तो धरे गए रहा।
सुरुमा दर्शन गरेर त्यहाँ जानु, त्यहाँ भित्र गएर
हजुर ल मेन मन्दिर के हो? शिवालय मन्दिर उ त्यो रे, शिवालय मन्दिर त्यो, त्यसपछि हात धुने
हजुर। त्यसपछि त्यहाँ आएर अगरबत्ती त्यहाँ बाल्नु, धुपहरू, त्यसपछि हवन कुण्ड चाहिँ विश्व शान्तिको लागि भइराखेको।
यहाँ यो चाहिँ हवन कुण्ड भयो।
हजुर, यहाँको अन्तिममा विदाई प्रथा।
पछि पुरै घुमेर भएपछि यहाँबाट बिदाई प्रसाद लिएर जानु, यही हो।
हजुर हो, दिनमा 19 घन्टा पूजा हुन्छ, 19 घन्टामा यहाँ हवन भइरहन्छ।
त्यस्तो यो चाहिँ यस्तो ठाउँ।
हजुर हो, विश्व शान्तिको लागि।
हाम्रो दाजुले चाहिँ भन्नुभएको यहाँ यो खास मन्दिर के पहिला नि यस्तै थियो कि पछि थप्या हो यो?
ल होइन, पहिला पुरानो मन्दिर थियो, 130 वर्ष पुरानो, त्यो भत्काएर फेरि चाहिँ त्यो जिङ्ग्रा थियो नि त, त्यसलाई अहिले बनाउँदैछौँ भक्तहरूद्वाराबाट।
हजुर।
यो नेपाल सरकारको पैसा कुनै छैन, यो भक्तहरूबाटै लगानी गरेर यो त्यस्तो गराएर बनाउँदैछौँ।
ए छैन छैन।
अनि भक्तहरूले यो अहिले 9 महिना हुन लाग्यो।
ए कति भयो बनाउनु लागेको चाहिँ? ए त्यही त, म आउँदाखेरि चाहिँ बनाएको थिएँ कि थिएन, कन्फ्युज भयो क्या, त्यही भएर।
हजुर, 9 महिना हुन लाग्यो, त्यहीँ थियो मन्दिर चाहिँ।
होइन मन्दिर चाहिँ त्यही थियो, यो थप्ने काम चाहिँ के म
हजुर हजुर, पुरै भत्का जिरो बनाएर फेरि अहिले भक्तहरूबाटै यो चाहिँ पुरानो मन्दिर स्वर्गद्वारी महाप्रभुको मन्दिर बनाउनलाई भनेर भक्तहरूबाटै पुरा आएर त्यसै बनाउँदैछौँ।
ए ए ठिक छ ठिक छ।
हजुर
ल ठिक छ ठिक छ। ल एकचोटि यसो दर्शन गरेर आउँछौँ। ल आउनु आमा। ल हामी पहिला शिवालय मन्दिर खै हो त्यहाँ छ सर, पहिला शिवालय मन्दिर जाउँ, त्यसपछि
छ त्यसमै छ धुप।
धुपै त्यहीँ छ कि सबै, तर ढोका कता हो त खै त।
यो समाउन आइन्दामा धुप बाल्छ।
धुप हो त्यहीँ बालिदिने कि।
फोटो खिचिदिनु बाबा, आइन्दा मैले धुप बालेको।
ल
पहिला पछि भित्र गएर आएर रे।
अँ पहिला जाउँ होइन।
हो ए आयो।
कुन उता
ल ल यहाँभित्र हो क्या, यहाँभित्र
यो
यहाँबाट होइन कि यहीँ ढोकै
के गर्ने त?
बाटो हो कि यो, यसरी हिँड्ने बाटो यो।
ए
ए मन्दिरै यहाँ रहेछ नि त। यो पुरानो मन्दिर चाहिँ निर्माण कार्य रहेछ, त्यही भएर अहिले यतापट्टि चाहिँ सारिएको रहेछ केही समयलाई।
म जे पनि गर्न आएको थियो।
यो भित्र भिडियो गर्न मिल्दैन रे, यो रहेछ। अब यहाँ बाहिर बाहिरबाट हामी दर्शन गरेर ल शिवलिङ्गलाई दर्शन गरेर यहाँबाट हामीले दर्शन गरेर यहाँ धुप बाल्छौँ, घन्टी पनि बजाउँ एकछिन, घन्टी बजाउन ल ल बजाऊ, यता फर्क, यता मतिर फर्केर बजाऊ,
अब यता
यता यता फर्केर। ल भयो, ल भयो भयो, सबै नबजाऊ,
किन
कान खान्छ नि त, भगवान् आत्तिन्छ फेरि।
आउन त, आउ धुप बालौँ
यो कति लाग्थ्यो मेरो कान दुख्ने।
ल बत्ती बाल, ल
मैले देऊ, मलाई गर्न मन पर्यो। म हाल्दिनँ, म तिनीहरू एउटा देऊ
ल यता हेर, ल यता हेर, अलि यता
लोक
अनि एउटा
फर्कन, अलि यता फर्कन, त्यसको अनुहार
अनि ऊ उता फर्क पहिला सब बालिदिने।
बत्ती चलाइछ। बाल्दै हो सबै।
सबजनाले गर्छ।
अँ ल अन्त ल गर्ने गर्ने गरे भने त तिमीले नि घन्टी बजायो भने त।
ओ बिरालो, बिरालो देखेन, बिरालो।
ल यहाँबाट भगवान्लाई सम्झ यहाँबाट।
ऊ पालेन, पाल्यो पाल्यो पाल्यो। म गर्छु,
फुक्ने
म पहिला, म पहिला।
ल एउटा दिएन अलिकति
मलाई देख्नु प्लिज।
रोक्नु न, बोल्न दिनु।
भयो क्या त्यो।
तँ भए
मलाई त
ल बाल ल हो, ल भगवान्लाई सम्झेर घुमाऊ।
उता सुन त, उता
ल गाडा ल,
म डर लाग्छ गर्न।
त्यो दिदीले दियो।
गला अब म मेरो गला म डर लाग्छ। जाम निन्दो।
तेरिका ल यता हेर्न नि,
ए सानो चुरोट बसे, काशी चुरोट बसे
ऊ आफै भिडियो बनाउँदै हिँडेको छ,
भिडियो।
चलिआएर फेरि।
मिल्छ जतासुकैबाट घुम्न पनि मिल्यो यो चारैतिरबाट।
यस्तो झुन्डाउँछ क्या यहाँ, उयो सल्लाहको उस लिएर आएर त्यो पोलहरू गाड्छ क्या। आज त पुर्ने हो, केही हुनुपर्ने हो यहाँ नयाँ केही पूजापाठ। आज मङ्गलबार हो नि त, हो र?
सिस्टममा गर्दा
त्यो ठाउँ ठाउँमा ठुल्ठुलो पण्डितहरू बस्ने ठाउँ त्यस्तो साइड साइडमा हुँदो रहेछ कि। उयो दमा पनि रहेछ, यस्तो बजाउँदो रहेछ कि, डुङ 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 बजाउने कि।
कहाँ प्रसाद पाउनु?
पछि हो त्यहाँ।
खुट्टा चिसो भयो है।
दान पेटिकामा दान धेरै गर्नु हुँदैन, पैसा छैन। 500 क्या मात्र।
500 दिएन।
त्यही होइन, जानु मिल्दैन क्या हामी। भक्तजनहरूले बाहिरबाट दर्शन गर्ने भनेको त्यहाँ पढ्न जानेन, पढ्न आउँदैन।
म जस्तो क्या।
अब यताबाट प्रसादै लिएर एकैचोटि म गौशाला घुम्न जानु पर्ला जस्तो छ। त्यो गौशाला नि खाली खुट्टै जाने कि जुत्ता लाएर जाने हो?
होइन, जुत्ता लगाएर अब प्रसाद लिनु।
यताबाट है, यहाँबाट है।
प्रसाद लिएपछि बिदाई प्रसादहरू लग्नु, प्रसाद लिएर जुत्ता चप्पल लगाएर गौशाला।
ए, तपाईँ त धेरै भयो क्या यहाँ बसेको। मैले तपाईँलाई पहिला आउँदा नि भेटे जस्तो लाग्छ कि।
10 वर्ष यहाँ
त्यही भने। ऊ घर कता रे हजुरको?
मेरो घर उता दैलेख।
ए दैलेख हो, त्यही त।
10 वर्ष हो, यो जागिरीमा लागेको 5 वर्ष हुने हो।
कति महिना रे?
5 वर्ष।
बाजे।
त्यही त यहाँ लागेको। त्यही त पोहोर हामी आउँदाखेरि नि भेटेको थियौँ। हाम्रो यो यता भित्रीकोट प्युठानमा महोत्सव गरेका थियौँ हामीले।
हजुर,
अनि त्यतिखेर साथीभाइहरू आएको थियौँ कि के महिनामा पुस माघतिर है के हो, गर्मी गर्मी थियो।
जान जान त्यो ढोका खोलेर
जाउँ जाउँ, ढोका खोलेर जाउँ, त्यहाँ प्रसाद लिने हो कि।
बाबु के
कहाँ गयो त्यो?
ऊ बाबा बाजे बाबासँग छ। मुई पिल पर्दिन।
यज्ञको विभूति चाहिँ यहीँबाट हुन्छ, वर्षमा एकचोटि निकालिन्छ।
हजुर।
अनि त्यो विभूति हुन्छ नि त, त्यो वर्षमा एकचोटि निकालेर यहाँबाट पूजा गरिन्छ। यो ठाउँमा फेरि पहिला स्वर्गद्वारी महाप्रभु बसेर बिदाई प्रसाद दिनुहुन्थ्यो प्रभुले।
ए
अनि प्रभु गइसकेपछि पछि यहाँ साधु सन्त बसेर दिनुहुन्छ।
के खुजुरा पैसा पाऊ
मै मगाइदिउँ म यहाँ समात न, त्यहाँ यसो दक्षिणा चढाउँ यार। समात त।
के?
अब सुरु हुन लाग्यो पूजा फेरि है।
त्यो अग्निको दर्शन हुन्छ, त्यो अग्नि अहिले हजुरले देख्नु भएन नि त। त्यो अग्नि एकछिन अहिले अग्निको दर्शन तलबाट चाहिँ पुष्पाञ्जली भन्ने हुन्छ, एकदम राम्रो।
ए हजुर।
रातिको 9 बजे हुन्छ अनि अहिलेको अहिले हुन्छ। अनि उताको तिलकपाती भयो, यताको तिलकपाती 10 बजे हुन्छ आरती, उताको भइसक्यो।
ए ए
अब यो अग्निको दर्शन भनेको स्वर्गद्वारी महाप्रभुले यज्ञ भनेको मेरो शरीर हो, जसले यज्ञको पहिलो ज्वालाको दर्शन गर्छ उसको 21 कुल पार गर्छ भन्नुभएको छ।
ए भनेपछि अब ठ्याक्कै अब सुरु हुन्छ।
एकछिन हजुर अब गाई गौशाला घुमेर त्यसपछि आएर आउँदा ठिकै हुन्छ होला समय।
ए ल ल ल जाउँ। खै बाबु र बाजेमा कता गयो कता गयो?
प्रसाद।
प्रसाद लिनुपर्ने। यो एउटा कागज तिमीले ल्याऊ, यो कागज म लिन्छु।
मै
ओ त्यहाँ दान पेटिकामा हाल्दैन। यहाँ चाहिँ फेरि कस्तो हो भने यहाँ चाहिँ यो समात्यो त मामा, समातेर है, म यहाँ अलिकति चढाउँछु पैसा।
दान पेटी गरेर त्यस्तो होला त।
त्यही त्यो मात्रै हाल।
बाबालाई यता जा भनेर अनि हामी यतातिर भएको।
होइन, जुत्ता चप्पल लगाएरै यहाँबाट माथि जाउँ गौशाला हेर्न, ऊ त्यहाँ माथि छ।
ए
त्यसपछि त्यहाँबाट अहिले एकछिनपछि यहाँ होम हाल्छ अरे क्या, मेन होम, त्यो राम्रो होम अरे कि, त्यसले एकछिनमा देख्छ अरे कि। एकछिन बसाउनु सुरु गर्न लाग्यो अरे कि अब। ल जाउँ। खाने त हो यो, तर एउटा झोलाको चाहिँ व्यवस्था गर्नुपर्ने रहेछ यार।
होइन, बाबा छैन।
आउनु त, म बोक्छु।
यो चाहिँ अब भोलि पूर्णेको दिनमा यो गाड्छ त के।
यो
भोलि रहेछ पूर्णे, म त आज जस्तो लाग्थ्यो।
आज साँझ चाहिँ बाट मान्छे भोलिसम्म पूर्णिमाको दिनमा
यहाँ मान्छे बस्छन् रे के।
बिहान गाडेर यो सबै यो नयाँ हाल्छन्, यो बदलेर अनि त्यो नयाँ हालेर जान्छ।
हजुर।
नयाँ हालेर
धर्मध्वजा चाहिँ हालेर जान्छ नि त यो।
ए ल हेर त, फुल हेर कति राम्रो फुल।
काउ काउ खै भनेको
यो फुलहरू काउ हेर्न जाने हो नि त माथि।
काउ हेर्नु काउ यता हो,
ए हिँड त बोक्न सकेन म त।
जाम यताबाट हो।
माथि माथि सिधै।
अनि काउ हेर न, काउको बेबी नि हुन्छ।
काउ लिएर जान्छु, काउ लिएर जानु सक्छ।
यो गौशाला। कता गयो त बाबा त?
बाबु प्रसाद
कहाँ चाहिँ गयो?
यो काउ भिडियो देखेको काउ छ के? के गर्ने?
यहाँ पहिला यही एउटा यो जुन अघि थियो नि त्यहाँ मूर्ति हो, उसको चाहिँ पहिला यहाँ गोठालो गर्न आएको थियो अरे के।
काउ साफी गर्नुपर्छ।
अनि गोठालो गर्न आउँदाखेरि चाहिँ अनि यहाँ चाहिँ यस्तो यस्तो छ भनेर सपनामा देखेर
काउ निक्लिन्छ है।
गुफा नि जान्छ बाबा।
अनि त्यसपछि गरे अरे। कहाँ यहाँबाट हेलिकप्टर, ए उयो हेलिकप्टर राख्ने ठाउँ हो।
कहाँ गुफा भनेको त ऊ त्यहाँ मान्छेहरू ऊ त्यहाँ हेर्नु न।
ए त्यो त टाढा होला हौ, उहाँ रहेछ। आम्मा ढिलो हुन्छ।
है मान्छे देखेँ,
मान्छे देखेन अरे, ऊ देखे रे।
मान्छे हो त्यहाँ छ मान्छेहरू।
अब देखेँ।
काउ हेर्नु न, काउको बेबी रे त्यहाँ, काउको बेबी हेर न।
किन काउ निर गएको? खै काउ बेबी
यस
ऊ त्यहाँ बेबी बेबी ऊ त
खै देखेँ।
यहाँ हेर न, बछेडोहरू त यता रहेछ।
होम हाल्दैछ होम।
आगो बलेको।
घिउ हालेर आगो लगाएर।
हेर न त्यो मजा आइने आऊ न।
ल अब यो होम हाल्ने ठाउँमा भित्र भिडियो खिच्न नपाइँदो रहेछन्, अब बाहिर बाहिर खिच्ने यस्तो छ है। बुझौँ अवस्था, उनीहरूले त्यहाँबाट हेर्दैछन्, म्यानेजर त्यहाँ छ।
म्यानेजर त्यहाँ।
भिडियो खिच्न पाइँदैन रे, बाहिर बाहिर खिच्ने हिँड्ने।
आइज मान्छे
मेरो खुट्टा
आइहाल्यो नि अब।
सिधै जाउँ।
बन्द भयो।
होइन, त्यो मेन त्यो ढोङ ढोङ उस गरेको त्यही हो नि।
यो त 19 घन्टै हुन्छ पढाइ।
अनि यो त 24 घन्टा हुन्छ। पाठ त अब पढिरहेको छ उनीहरू। मेन त्यो हाल्दाखेरिको अगाडिको देख्यो नि त।
घर जाने बाबा।
यताबाट हिँड्नु, यताबाट हिँड्नु।
यता ए अँ जाउँ जाउँ।
पर्दैन, यही भए नि हुन्छ के। ल ल ल
प्रसाद लिन्न हौ, प्रसाद लिएको एकदम राम्रो हो नि। आऊ म लिइदिन्छु, आऊ मेरो बाबुलाई।
म भोक लाग्यो।
भइसक्यो कि? ल अब हाम्रो लगभग स्वर्गद्वारीको टुर पनि फिनिस नै हो अब। अब फेरि एउटा प्रसाद छ हेर, जबरजस्ती।
मेरो छोरालाई के के चाहिन्छ, के के बसेर
यो प्रसाद लिने ठाउँ हो, यहाँ चाहिँ प्रसाद लिएर निस्किने ठाउँ हो।
ल प्रसाद थापेर आएको बाबुले है, दुईटा हाल्नु
हो ल गुड, ल त्यही खाने है। ल
ल हिँड खाने,
भात खाने अहिले,
भात खानु
ल भात खाने कि खाने अहिले। ल हाम्रो अब
मम्मी गयो।
गयो भने अब जाने हामी सबैलाई।
सबै जाने अब हाम्रो लगभग सिद्धियो आजको।
अहिले म पोको पारिदिन्छु ल।
ल हामीले एउटा होम हालेको नि हेऱ्यो, राम्रो खालको एकदम राम्रो होम हालेको पनि हेरियो होइन।
पट्टै छोडिदिनु आउनु।
खास भोलि पूर्णिमा चाहिँ अझ धेरै नै कुराहरू हुँदो रहेछ।
के गर्ने? फोटो मैले अघि नै यहाँ मेरो पनि खिचेको,
हामी के अरे पूर्णे भोलि रहेछ, एक दिन अगाडि आइयो।
म खिचेँ
यो जुन जति पनि सल्लाहहरू देखिरहेको छ, यो सल्लाहहरू चाहिँ जान रिसाउँछ। यो सल्लाहहरूलाई चाहिँ भरे यसरी नै यो ध्वजा झुन्डाएको छ नि, यो रातभरि बसेर भोलि बिहान यो ध्वजा झुन्डाउँछ अरे, मान्छेहरू अब आउन सुरु हुन्छ अरे हो, मान्छेहरू सुरु हुन्छ अरे अब आउनलाई।
अँध्यारो आउँछ कि यहाँ त उतापट्टि भएको भए भयो। यता यता खिचेँ नि हुन्छ। यहाँ खिच्नु त, यहाँ म यो होमनको खिचिदिन्छु। अलि यता आउनु।
यहाँ आमा छोरी फोटो खिच्ने भने यहाँ अहिले आमा रिसाउँछ, गएर फोटो खिच्दैछ।
ल यो होमनको हो, होमन
ल अब फाइनल्ली हामी स्वर्गद्वारी मन्दिर दर्शन गरेर फर्किँदैछौँ। यही हो स्वर्गद्वारी मन्दिर। यहीँदेखि चाहिँ के के लेखेछ भन्दाखेरि यहाँ लेखेछ मूल मन्दिर, प्रसिद्ध प्रसाद ग्रहण गर्ने ठाउँ, हवनकुण्ड, गुफा, गौशाला, दर्शनार्थी सम्पर्क, क्यान्टिन, भोजनालय, नान सरोवर। अब हामी तल झर्दैछौँ, कपडा सुकाउन मनाइ छ, कुडादान। ल हाम्रो स्वर्गद्वारीको मन्दिरदेखि अब हामी तल झर्दैछौँ। हाम्रो चाहिँ सिद्धियो। अब हामी ट्राभल गरेर आज चितवन पुग्छौँ कि कहाँ पुग्छौँ थाहा छैन, तर हिँड्दैछौँ। अब हिँड्ने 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 कहाँसम्म पुग्छ हिँड्ने, सकेको हिँड्ने सकेको हिँड्ने, दौडिने सकेको हिँड्ने दौडिने, यस्तै छ। तर है ले टोलीहरू सब फर्किँदैछन्। भोक लाग्यो अरे कोही कोहीलाई, कोही कोहीलाई भोक लाग्यो भनेको छ।
हो, त्यही मिठो छ बाबु, खुवाइदेऊ त।
खाऊ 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 खाऊ, तिमीले खाइदेऊ, केही हुँदैन, खाइदेऊ।
किन मिठो हो?
ल सिद्धो स्वर्गद्वारीको मन्दिरको यात्रा पनि सिद्धो। ल अब स्वर्गद्वारी आयो भन्ने कहानी त हुने भयो नि त।
अनि मिठो छ।
खै हामी कहाँ गएर आएको अरे मन्दिर
अब
हेभेन भन न,
होइन? ल है
स्वर्गद्वारीबाट
हामी हेभेन गएर आएको भन न।
हो
हेभेन
ओके त ल,
केसँग बनाउँछ बाबा?
यो
यो प्रसाद हो नि त।
प्रसाद केसँग बनाउँछ भनेको के?
खै
सक्खर भेली अनि त्यसपछि चाहिँ
जौ हो जौ।
के अरे राइसको अनि सब, अनि गहुँ अनि सब मिक्स गरेर अनि त्यो बनाउने हो कि। अनि त्यही भएर
यो बनाइदिनु न मलाई, मेरो छ।
ल घर गएर बनाउँला।
तिमीलाई मिठो लाग्यो?
नपकेकन खाऊ।
हाम्रो घरमा यो हाल्छ।
छ नि, अनि बनाउनु
ल ल घरमा गएर बनाइदिनु।
त्यो साथ मिठो हुन्छ नि त।
तिमीलाई मिठो लाग्यो? मिठो लाग्यो?
हाम्रो कस्टमरले दिउँ न मिठो, कति मिठो हुन्छ भन्छ।
तिमी त जान्न भनेको थियौ त थाप्न, पछि फानेले जबरजस्ती लगाएको हो कि होइन? हो नि।
Thank you भन, thank you भन फानेलाई।
Thank you, Fane.
अब यो मन्दिरमा आउनको लागि तलबाट घोडा गर्ने व्यवस्था छ। घोडा पनि चढ्न पाइन्छ यहाँ। उकालो उक्लिन नसक्ने मान्छेहरूको लागि चाहिँ घोडाको नि व्यवस्था छ भने त यहाँ। यस्तो छ। कति लिन्छ नि?
400 तल।
400। अनि फेरि झारिदिने नि हो? ए तलमाथि गरेको जम्मा 400? ए तलमाथि गरेको 800। ल, यस्तो पनि व्यवस्था छ है।
Lung is weak.
Lungs is weak, फोक्सो कमजोर हुन्छ अरे बजे। बजेले के खाएको अरे?
Smoke.
बजेले स्मोक गरेको?
Smoking.
Smoking गर्नुहुन्छ कि हुँदैन भनिदेऊ।
गर्नु पर्दैन।
है ल। ल बजेलाई स्मोक गर्नु हुँदैन भनेर भन्दैछ। ओ दिदीभाइको कम्पिटिसन। ल बिस्तारै बा, बिस्तारै लड्छ। यो हामी अहिले यहाँ यो होटलमा भिङ्गीको गुरुङ टुकटुक होटल। गाडीको लास्ट तात्थ्यो क्या टायर, ब्रेक हानेको त्यो ब्रेक तात्थ्यो। अब यहाँ हामी खाना खाने ठाउँमा यहाँ खाना खाने। अब निद्रा लाग्यो।
गुरुङ भाषा आउँछ आउँदैन त? गुरुङ भाषा। मेरो चप्पल लिएर गइदिएले।
यहाँ बोल्दैनन्, गाजल भन्छन्। होइन, भन्छन् नमस्तेमा हरिके। तपाईँहरू के भन्नुहुन्छ नमस्ते भने?
भालुवाङ आयो हामी फर्केर। अरे यार के भयो कस्तो अघि मलाई उ त्यहाँको ट्राफिकले हो क्या बत्ती बालेको थिएँ हिजो अघि बिहान आउँदा टिक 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 गरेर उताबाट लमाइ जाने, यहाँबाट सिधा मान्छे उता पछाडि यहाँबाट हिजो हामी आएको अघि बिहान आएको बाटो यही हो। ए भालुवाङको बाटो जीवन हो क्या हो?
हो क्या हो? हाम्रै गाडी जस्तो छ त।
गाडी नम्बर चाहिँ होइन। ए भालुवाङको रापती खोला। ल
त्यो यतातिर।
यो हामी अब चितवनतिर फर्किँदै हो। ल